भन्दै आएको छु। अब भन्ने होइन, गर्ने बेला आएको छ र गरेर देखाउने आएको छ। र तपाईँले यो क्षेत्र नम्बर 4 ले आफ्नो इतिहास आफ्नो हातले फागुन 21 गते लेख्नुपर्छ। हात तयार पारेर राख्नु होला, दिमाग तयार गरेर राख्नु होला। र कन्हैयाजीले अहिले भर्खरै भन्नुभएको छ, यो क्षेत्रको विकासका लागि यहाँबाट तपाईँले माताको आशीर्वाद बोकेको छोरोलाई लिएर पठाउँदै हुनुहुन्छ। संसदमा गएर तपाईँको भाग्य र भविष्य लेख्ने जिम्मा रासोपाले लिन्छ। त्यो क्षेत्रको विकासको जिम्मा अब रासोपाले लिन्छ। रासोपाको 5 वर्षको बहुमतको स्थायी सरकारले लिन्छ। त्यसैले आज उपस्थित रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म यो मन्दिरमा बसेर प्रण गरेर भन्न चाहन्छु कि इमान्दारिताका साथ हामी नेपाली जनताको सेवा गर्नेछौँ। हाम्रो व्यक्तिगत लाभ केही छैन। एउटा क्षेत्रको कुरा होइन, एउटा क्षेत्रको कुरा मात्र होइन, 4 नम्बर क्षेत्रको मात्र कुरा होइन, एउटा जिल्लाको मात्र कुरा होइन, सिङ्गो देशको विकासका लागि अब यहीँबाट हामी प्रण गर्न चाहन्छौँ कि नेपाल अब नयाँ युगमा प्रवेश गर्छ। विकास र समृद्धिको नयाँ इतिहास 21 गतेपछि तपाईँले लेख्नुहुनेछ, तपाईँले लेख्नुहुनेछ, तपाईँले लेख्नुहुनेछ। हस्, आजलाई म यति भन्छु। जय देश, जय गण्डी।